उसको ऊभन्दा पछि मलाई मेरो नाउँ लिने हो भन्ने छ भने त्यो इगो, हावा तालको अनावश्यक इगो है। त्यो गर्ने पनि गरेन भने ठुसो पर्ने, बेकारको टाइम लस। त्यो खाँदा पनि बेकार छ, ब्याच लाउने पनि बेकार।
भरको नलम्माया लम्ने भए लम्माया, ए लम्ने भए लम्माया जुनी भरिलाई।
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। फुर्सद हुँदा that just busy हुनुहुन्छ र
ड्याडी यत्तिकै हो, हामी बच्चैदेखि देखेपछि हामीले त कति सानो सानो बेला त कति महिना महिनासम्म अनुहारै देख्दैन त। अहिले त अब अलिकति घरमा बस्ने यस्तो भयो। पहिला यङ ड्याडीहरू यङ हुँदाखेरि त एकदमै काम गर्नुभयो कि एकदमै। पानी छाया नलम्माया छिनभरको नलम्माया, पानी छाया, पानी छाया नलम्माया छिनभरको नलम्माया।
पानी छाया नलम्माया छिनभरको नलम्माया।
मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी ललितपुरको सुनाखोटी स्थित अत्यन्तै चर्चित हास्य व्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठको घरमा आइपुगेका छौँ, जहाँ उहाँको अहिले छोरी पनि भर्खरै अमेरिकाबाट आउनु भएको छ र छोरा हुनुहुन्छ। उहाँहरू पारिवारिक मिलेर एउटा छोरीसहितको एउटा गीत पनि बजारमा हिजो भर्खर ल्याउनु भएको छ र उहाँको घरमा आज को को हुनुहुन्छ, के गर्नुहुन्छ, गीतसँग सम्बन्धित र उहाँको विशेष कुराकानी आज हामी लिएर आउँदैछौँ। अब हामी उहाँको घरभित्र जाँदैछौँ। हजुर नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार।
पानी छाया भन्नु पर्यो होइन?
पानी छाया, आज त घाम पनि मजाले लागिरहेको छ, घाम छाया भएर आउनुहोस्, ठिकै छौँ, आउनु।
आराम हुन्छ? आराम हुन्छ नि सबैजना?
सुनौलो नेपाल,
मदन दाई र छोराछोरीलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद छ।
Thank you, तपाईँलाई पनि स्वागत छ हाम्रो घरमा।
धन्यवाद भने मैले पनि। मदन दाई, के लाग्छ छोरा छोरी र हजुरसँगै गीत सङ्गीत नाटक कति गर्नुभयो, तर अहिले आएर यो संयोग जुड्दैछ। हिजोको दिन हिजो अलिअलि जानकारी पाउनु भएको छ दर्शकहरूले, हिजो यो गीतको बारेमा यसो सुरुवात गर्दैछु न, कसरी संयोग जुड्दैछ?
संयोग होइन, ट्यालेन्टेड छन् यिनीहरूमा, ट्यालेन्ट छ आफ्नो आफ्नो एउटा होइन। उसको यमन चाहिँ त अब यमन पनि यिनीहरू दुईजना हराइरहेको थियो सबै, अमेरिका गएर बस्यो होइन, 17 वर्ष वर्षौँदेखि त बस्यो, यिनीहरूको स्किलहरू सबै हराएर बसिरहेको थियो। हुन त यमनले पहिला थुप्रो हाम्रो टेलिफिल्महरूमा म्युजिक दिएको छ, फिल्म भन्ने फिल्ममै पुरा सिँगै म्युजिक दिएको छ। हाम्रो महेश बनाएको थुप्रो एडहरूमा म्युजिक दिएको छ, एडहरू बनाएको छ, थुप्रो काम गरेको छ। तर त्यो गर्दा गर्दै नै अमेरिका गयो, त्यसपछि त्यो हराएर बसेको थियो। अमेरिकामा फाटाफुटो प्रोग्रामहरू हुन्थ्यो, त्यो नगर्ने रूपमा। ऊ अमेरिकाबाट आएपछि मेरो मिसेसले सन्चो नभएपछि ऊ अमेरिका छोडेर आयो। आएपछि अनि यहाँ आएर कामहरू गर्न थाल्यो, म्युजिक फिल्डको उसको स्किल भएको हुनाले। त्यही गरी उसको नाम चाहिँ आयो, होइन। त्यसपछि त्यो हिमालयको काखमा छ सानो मेरो गाउँ, म छोरामा यमन मेरो नाम भनेपछि झन् व्यापक ऊ पनि इस्टाब्लिसै भयो। अब छोरी सराना पनि अमेरिका बस्यो धेरै, उसको पनि अब छुट्टै ट्यालेन्ट छ, उसको भोइस असाध्यै राम्रो छ, म्यानेजमेन्टमा बलियो छ। जस्तै हिजो त्यही पानी छाया गीतको एरेन्जमेन्ट सबै उसले यो खादा प्रोग्राम पनि नराख्ने, भाषण प्रोग्राम पनि नराख्ने, आसन ग्रहण पनि नराख्ने, जसले गर्दा त्यो प्रोग्राममा लेन्दी भएर त्यो कुनै महत्त्व खास त्यति छैन, त्यो अनावश्यक खर्च मात्र भन्ने हिसाबले त्यो नगरौँ, नयाँ फर्मेटले गयो।
नेपालमा प्राय आसन ग्रहण नै बढी हुन्छ नि सुरु,
ओहो, आसन ग्रहण त एकदम लाज मर्दछ। किन चाहिँ आसन ग्रहण यो कोरिएको दिमाग जस्तो लाग्छ मलाई। त्यो दिमाग सेट भयो कि आसन ग्रहण गर्नै पर्ने, आसन ग्रहण गर्नै पर्ने।
पद अनुसारको आसन ग्रहण गर्नुपर्ने।
अझ आसन ग्रहण पनि कोही उठ्दैन फेरि, किन नउठ्नु भएको भने उसको ऊभन्दा पछि मलाई मेरो नाउँ लिने हो भन्ने छ भने त्यो इगो, हावा तालको अनावश्यक इगो है, त्यो गर्ने पनि गरेन भने ठुसो पर्ने, बेकारको टाइम लस। त्यो खादा पनि बेकार छ। ब्याच लाउनु पनि बेकार। त्यो ब्याच लाउनु भनेको त्यो मान्छे चिन्नलाई गर्ने एउटा के चलन थियो, त्यसको लागि त्यो कन्टिन्यू भएर त्यो बेकारको। ठिक्क ठिक्क प्रोग्राम टु the point गऱ्यो भने सही, फास्ट हुन्छ, सही हुन्छ। कसैले टाइम छैन हिजो आज होइन, त्यहाँ गएर भाषण सुनेर बसिरहने, भाषणले केही खास केही उपलब्धिमूलक पनि छैन, खालि त्यो आफ्नो प्रशंसा गर्यो, प्रशंसा गर्यो, त्यो हावा अब त्यो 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 गरेन हिजो राम्रो भएको थियो। यो गीत सित गाउने राम्रो छ। मैले मेरो किताबमा पनि लेखेको थिएँ, मेरो महको मह भने छोरीले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर। हुन त आफ्नो छोराछोरी सबैले हेर्ने दृष्टि, सुन्ने कान फरक हुन्छ, फिलिङ लिने सोचाइ फरक किसिमको हुन्छ, त्यसो पनि भयो होला। तर स्वरै पनि राम्रो छ। यसपालि चाहिँ 6 महिना छुट्टी, 6 महिना नेपाल बस्ने हिसाबले आयो। आएको बेलामा यो मौकामा भनेर अलिअलि जिल्ला जिल्ला घुम्न गयौँ हामी, फ्यामिली भ्याकेसन मिलाएर होइन। अनि गीत पनि यो मौकामा गरिदिनु पऱ्यो भनेर 7-8वटा गीतहरू रेकर्डिङ पनि गराएको थिएँ। त्यसमा मैले लेखेको एक दुईवटा गीतहरू, अनि राजन राज शिवकोटी भएको म्युजिकमा राजन थापाले लेखेको गीतहरू भयो। त्यो चाहिँ पानी छायो भने हिजो विमोचन गरेको, हिजो लन्चिङ गरिदिएको। त्यस्तै अरू पनि छ। कालीप्रसाद बास्कोटाको म्युजिकमा पनि गाएको छ, के भनेर बोलाउने भन्ने एउटा गीत राम्रो छ। अनि मैले लेखेको गीत छ एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो भन्ने गीत ल्याएको थिएँ। त्यसमा सुरेन्द्र श्रेष्ठले ल्याइराखेको छ, त्यो पनि राम्रो गाएको छ उसले। अनि बस्दा बस्दा मरुभूमिमा बर्सातको रूपै बिर्सेँ, हरिया पात रसिला पात सबै सबै नै बिर्सेँ भन्ने एउटा गीत ल्याएको थिएँ, त्यो पनि सुरेन्द्र श्रेष्ठको म्युजिकमा उसले गाएको, त्यो पनि राम्रो गाएको छ। त्यो चाहिँ भिजुलाइज हुनु बाँकी छ।
दाइ जस्तै यमन दाइ, उहाँले दाइले सबै कुरा भन्नुभयो हिजो कार्यक्रमबाट पनि अलिकति थाहा पाउनुभएको छ दर्शकले, थाहा नपाएका दर्शकलाई यो पानी छाया होइन सबैको मनमा बसिसकेको छ।
पानी छाया बसिसकेको छ। पानी छाया शब्दै रमाइलो छ नि, जहिले पनि घाम छाया भनेर सुनेर पानी छाया त्यति नसुनेको शब्द होइन।
घाम छाया राम छाया
राम छाया, श्याम छाया पनि सुनेको छैन सुन्दा।
छैन।
जस पानी छाया भन्ने गीत सबैले म भर्खर त अब हिजो भर्खर रिलिज भयो होइन, तपाईँ यसो हेर्दाखेरि त्यहाँ सबैजनाले गाइराखेको, त्यहाँ सबैजना रमाइराखेको हिजोको प्रोग्राममा देख्दाखेरि एकदम खुसी लागेको थियो।
हजुर पनि
त्यो पानी छाया पानी छाया भन्ने गीत सुनेपछि त्यो बेलुका एक्लै बसेको पनि दिमागमा पानी छाया पानी छाया दिमाग आइरहेको हुन्छ। त्यो सुटिङ गरेको दिनमा त सबै बेलुका एकजनाले भनेको थियो, रातभरि सुत्दाखेरि निद्रा बिग्रियो, पानी छाया दिमागमा पानी छाया पानी छाया उठ्ने त्यसो। पानी खानुहुन्छ भनेर पानी छाया भनेर खाने, पानीको कुरा गरेको पानी छाया सुद्धा भनिहाल्ने कि त्यसो।
मिनेटै पछि यसको प्रयोग हुने रहेछ।
हो नमस्तेको छ र हो पानी छाया भने भने जस्तो।
त्यसो प्रयोग हुनेछ।
हजुर पनि एकदम 81 अमेरिकाबाट यत्तिकै लागि आउनुभएको थियो, भर्खरै आउनुभयो होइन?
हजुर, हुन त म अस्ति नै यहाँ 6 महिनादेखि नै यहाँ थिएँ, अनि त्यही बेलामा सुटिङहरू गर्ने, रेकर्डिङ गर्ने सबै काम सिद्धिसकेको थियो, अनि म फर्किसकेको थिएँ। तर रिलिज गर्ने चाहिँ अब पछि गर्ने, अब काम भइ नै रहँदा रहँदै पनि म बिचमा छोडेर गएँ। अनि पछि फेरि होइन यो अब म नै हुनुपर्छ, एउटा इभेन्टै गरौँ भन्ने त्यो सोचाइले अनि फेरि एक महिना मात्र बसेर फेरि आएको म अस्ति 6 दिन अगाडि मात्र आएर, अनि यो 6 दिनमा यो प्रमोसन यो सबै मिटिङ सिटिङ भएर हिजो सम्पन्न भयो। जस हजुर।
गीतको निर्माण त झन्डै फिल्मै बने जस्तो खर्च भयो जस्तो छ त होइन?
अलि बिस्तारै गर्ने भन्दा भन्दा समहाउ ठुल्ठुलो हुँदै गयो।
तपाईँकोबाट उहाँ जाने आउने प्लेन खर्च यताउता
त्यस्तो भयो। अब यसमा खालि पानी छाया भएछ, पानी छाया भइरहेछ, तर रमाइलो भयो जे जस्तो भए पनि एकदम ओभरअल त्यो रेस्पोन्सहरू अनि त्यो मान्छेको कमेन्टहरू छ
पानी छाया भयो जस्तो सबै।
यो गीतले गर्दा तपाईँहरूको पनि खर्च भएको छ, यहाँसम्म आउनु पऱ्यो।
नि। ए तपाईँको पनि पानी छाया भइरहेछ। हजुर।
कस्तो लागेको छ त तपाईँ छोरी भएको हिसाबले सबैजना मिलेर पारिवारिक यो गीत निर्माण हुँदाखेरि चाहिँ फिलिङ्स भनौँ न?
एकदम रमाइलो, किनभने धेरैवटा कुरा त्यो मैले पहिलोपटक गरेको भने जस्तो त्यो एउटा भएछ। फर्स्ट अफ अल त मैले बुवासँग गीत गाएकै यो फर्स्ट रहेछ प्रोफेसनली चाहिँ। अब घरमा त हामी गाइरहने, अनि प्रोफेसनली रेकर्डेड भएको चाहिँ यो फर्स्ट गीत हो।
मेमोरेबलै हुने भयो,
एकदम मेमोरेबल हुने भयो। र यो चाहिँ हाम्रो राजेन्द्र थापा सरले चाहिँ नि मदन तिमीले पनि गाउनुपर्छ भनेर उहाँले भन्नुभएपछि अनि त्यो एकाएक बनेको प्लानमा गीत गायो। अनि अर्को फर्स्ट टाइम चाहिँ मैले कहिले पनि त्यो यसो डान्सहरू त्यस्तो चाहिँ बाहिर पब्लिकमा त्यसो गरेको थिइनँ। अनि सानो धेरै त होइन, तर थोरै अलिकति सुहाउने किसिमको मात्रै त्यो गरेँ, त्यो पनि पहिलोपटक भयो। सो धेरैवटा मेमोरीहरू भयो। अनि प्लस टिम पनि यति राम्रो भयो कि त्यो फिल्मै बनाएको जस्तो कि एकदम त्यति ठुलो टिम, हामी दुई दुई दिन सुटिङ कुलेखानीमा सुटिङ गऱ्यौँ हामीले होइन। अनि त्यो कास्ट क्रु, त्यो टेक्निसियन, बिहाइन्ड the सिन्सको सबै मान्छेहरू यस्तो नाइस मान्छे पऱ्यो कि एकदम त्यो मेमोरेबलै भयो कि एउटा केही घटनै भए जस्तो।
फिल्मको त्यो लास्टमा के सरी गीतको त्यो लास्टमा क्रेडिट आउँछ नि, त्यसमा कति नाम रहेछ, याद गरेको थिएँ
नाम छ, कति त्यो त्यही त कस्तो अझ कति छुट्यो कि छुट्यो कि त्यो डर लागेर छ नि, त्यो सोधिदिएर त्यो पुरा भ्याएसम्म सबै राखेको छ हामीले कि सबै नै राखेको छ।
पानी छाया जाओस् न त अब अलिकति घाम ताप्दै।
पानी छाया।
हजुर,
सबैले गाउँ है,
हामी सबैले। ल। पानी छाया नलम्माया छिनभरको नलम्माया, पानी छाया, पानी छाया नलम्माया छिनभरको नलम्माया, लाम्ने भए लम्माया, ए लाम्ने भए लम्माया जुनी भरिलाई, लाम्ने भए लम्माया जुनी भरिलाई, माया पानी छाया, पानी छाया, पानी छाया, पानी छाया।
यो त एकदम लोक जस्तो पनि फ्लेभर कस्तो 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 खालको हो दाइ?
गीत पनि सजिलो किसिमले लेखाएको छ, सजिलो किसिमले लेखाएको छ, सरल किसिमले। पानी छाया नलाम माया, लाम्ने भए लाम माया, छिनभरलाई नलाम माया, लाउने भए लाम माया, जुनी जुनी जुनीलाई भने यस्तो खालको छ होइन। अनि अन्तराको शब्द पनि कुन बाटो आएको माया कुन बाटो जाने, जुन बाटो आयो आएको त्यही बाटो जाने भने सजिलो किसिमले लेखाएको छ, क्याची छ क्या,
सजिलो, सबैले बुझ्ने किसिमको, एकदम।
सबैलाई प्रयोग हुने। हामी अहिले त्यही बाटो जान्छौँ।
कुन बाटो कस्तो सजिलो, कुन बाटो आएको माया कुन बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने भने।
तपाईँहरूले आउँदाखेरिको बाटो पनि खाल्डाङ खुल्डुङ छ नि त्यहाँ, त्यही बाटोबाट जानु पर्यो, अर्को बाटो छैन, बाटो छैन, गीतसँग मिलाएको छ।
पानी छाया गरिहाल्ने।
पानी छाया।
पानी र छाया चाहिँ कसरी मिलाउनु, संयोग के छ?
अब त्यो राजन थापाको खुबी हो होइन। हामीले राम छाया घाम छाया यसो त सुनेकै हो, पानी छाया कहिले सुनेको थिएन। पानी छाया पनि बनाउनु मिल्दो रहेछ। त्यस्तो क्याची शब्द खोजेर पत्ता लगाउन सक्ने क्षमता छ राजन थापा। जसले गर्दा त्यो जुन कुन जमानादेखिको गीतकार अहिलेसम्म पनि टिकिरहेको छ। यति राम्रो गीतहरू छ, हिट हिट गानाहरू छ। पोहोर साल खुसी फाट्यो, त्यसलाई पनि मनले जतन गरी मनले टाली, त्यस्तो गीतहरू कैयौँ गीतहरू छ उसको कालजयी गीतहरू। अहिले आएर लास्टमा पानी छायाको गरेको छ, त्यो पनि राम्रो भएको छ। म्युजिक सङ्गीत राजन शिवाकोटी भाइ अहिलेको जल्दो बल्दो सङ्गीतकार, गोल्डन टच जस्तो उसले छोयो कि गीत सुन भइहाल्ने, एकदम सुनौलो नेपाल बनिहाल्ने।
जस्तै यहाँ मान्छे हजुर त अमेरिका बसेर प्रायः उहीँ बस्ने मान्छे फ्यामिली सम्झेर आएको भन्ने थियो पहिला, आएर यति धेरै प्रगति गर्नुपर्ने रहेछ होइन। आएर त्यो म मदन कृष्णको छोरो भन्ने गीत कसरी सम्झ, त्यसले अलिकति परिचित भएको थियो?
ए त्यो त त्यो बेलामा त्यो लास्ट इयर हो त्यो। अनि यहाँ हाम्रो काठमाडौँको पाहाडमा चाहिँ नि हिउँ परिरहेको थियो नि, एकदम चिसोमा जताततै हिउँ परेको, बिहान यसरी हिउँ हिउँ देखेर एकदम खुसी लाएर अब फोटो खिचेर अनि फेसबुकमा राख्नु पऱ्यो भनेर हिमालको काखमा सानो मेरो गाउँ, मदन कृष्णको छोरा यमन मेरो नाउँ भनेर राखेको थिएँ। अनि त्यहाँ धेरै कमेन्टहरू आयो क्या। अनि एकजना मान्छेले चाहिँ नि मलाई के कमेन्ट, साथीले के कमेन्ट लेख्यो भने, त्यो बेलामा दारी पालिरहेको थिएँ, अनि के अरे कालो कालो दारी पाल्छु, के अरे
कालो कालो दारीले रूप सजाउँछु, कहिले टेलिफिल्म खेल्छु,
रूप सजाउँछु, कहिले गीत गाउँछु भनेर लेखेर बनाएँ। ओहो यो त गीतै बन्छ कि क्या भनेर अनि गीत बनाएको। अनि त्यही बेलामा फेरि मेरो यो स्कुलको साथीहरूको हाम्रो रियुनियन थियो कि पिकनिक थियो, अनि त्यहाँ गाउनु पर्ला भनेर बनाएको गीत हो खास भनेर।
गाइदिन्थ्यो फेरि सम्झना, बुवा यहीँ हुनुहुन्छ।
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ, जन्मेको म काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाउँ चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाउँ।
वीर हस्पिटलै जन्मभएको हो, वीर हस्पिटलै जन्मभएको हो।
हो,
हो,
तपाईँको साल पनि सबै रहेछ गीतमा, डेट अफ बर्थ सबै फेयर म्याच भएको
सब फ्याक्ट होइन,
सबै फ्याक्ट छ, उमेरै घटाउनु नमिल्ने भयो।
होइन, टेन्सन छैन।
बिर्सी पनि सकेको थिएँ मैले त्यो गीत लेखेपछि। ए बिर्स भने सम्झेँ।
प्रायः सम्झाइराख्ने रहेछ होइन गीतले। हजुरलाई के लाग्छ त? हजुरले चाहिँ म यसको छोरी उहाँको छोरी भनेर गाउनु भएन आएन?
आएको छैन भन्नु। अब मलाई चाहिँ त्यस्तो प्यारोडी अझै पनि बनाउन अलि आउँदैन भन्नु पर्यो।
तर हजुरको एकदम मिठो स्वर लाग्यो मलाई।
हस्, thank you.
बाबाले गाउनुभएको गीत के मनपर्छ हजुरलाई?
अरू बाउ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे मनपर्छ।
थोरै गाइदिनु बाबा पनि छ है।
अब एकदम ठ्याक्कै बाबाको जस्तो ठ्याक्कै चाहिँ हुँदैन।
स्टार्टिङ गरिदिनु, हजुर उहाँले सहयोग गर्नुहुन्छ सबै गाउँमा
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
त यो गीत कसरी फुरेको थियो?
त्यो वीरगन्जमा प्रोग्रामको लागि गएको थिएँ म। त्यो प्रोग्रामको सुरुवात सुरु गर्नुभन्दा अगाडि धुप बालेर नाट्यस्वर जगाउने हिसाबले धुप बाल्न धुप खोजेको थिएँ। अनि अर्को एकजना के खोज्नु भयो भनेर सोध्यो। धुप बाल्नु पऱ्यो, धुप बाल्नुलाई खोजिरहेको धुप भनेर। ल कस्तो मन मिल्ने मान्छे तपाईँ त, मैले पनि धुपै खोजिरहेको भने। अन्त मन मिल्ने मान्छे भन्ने शब्द ट्याक्कै दिमागमा अड्क्यो। मन मिल्ने मान्छे, मन मिल्ने मान्छे, मन मिल्ने मान्छे, मन मिल्ने मान्छे भयो दिमागमा। मन मिल्ने मान्छे हजारौँमा तिमी एक मन मिल्ने मान्छे दिमागमा आयो। पछि होइन हजारभन्दा पुग्दैन, लाखौँमा मन मिल्ने, करोडौँमा होइन, पृथ्वीको 6.5 अरब भन्ने त्यो 6 अरब 6.5 अरबको कुरा थियो होइन त्यो बेलामा। अनि अरबौँ मान्छेमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे त्यसरी लेख्यो।
फेरि त्यो 6.5 अरब मान्छेहरूमा भन्यो नि भएन, जनसङ्ख्या त बढिरहेको छ, त्यही भएर अरब भनेको राम्रै भएन।
ठिक हो, अहिले त आठै पुग्यो होला होइन? दाइ उहाँ एकदम हास्य व्यङ्ग्यमा यति धेरै लामो समय त विभिन्न किस्सा गर्नुभयो, जिन्दगी इतिहास हेर्दाखेरि त एउटा पाटै फर्किन्छ होइन? तपाईँहरूले थाहा पाएअनुसार मदन दाइ चाहिँ कस्तो किसिमको हुनुहुन्थ्यो बुवाको हिसाबमा र कलाकारको हिसाबमा,
बुवाको हिसाबमा, कलाकारको हिसाबमा
हास्य व्यङ्ग्य कलाकारको हिसाबमा, नेचरका कुरा?
ए ड्याडी अब पहिलेदेखि एकदम सधैँ बिजी, मेहनती होइन। अब ड्याडीको अगाडि त बरु हामी चाहिँ यहाँ त्यतिकै बसिरहेका हुन्छौँ, ड्याडीको फुर्सदै हुँदैन। बिहान यसो उठ्यो, उठ्दाखेरि ड्याडी कहिले पोखरा गएर आउने, कहिले विराटनगर गइराखेको आउने, कहिले कता, अहिलेसम्म पनि कहाँ जानुहुन्छ थाहा नै हुँदैन, बिजी हुनुहुन्छ कि धेरै।
अझै
त्यति बिजी त बरु हामी हुनुपर्ने नि त, यङ मान्छे हामी हुनुहुन्न, बरु ड्याडी नै बिजी हुनुहुन्छ क्या हामीभन्दा जस्तो लाग्छ।
है
अनि पहिला अनि जे होस्, अनि एउटा चिज गरेपछि गरिरहने कि त्यो लागिरहनुहुन्छ, सक्नुहुन्छ। त्यस्तै रहेछ, कुनै पनि चिजलाई एकम्प्लिस गर्नलाई, पुरा गर्नलाई लागिराखेपछि हरेक चिजहरू गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो, तर गर्न चाहिँ गाह्रो।
एउटा प्यासन। तर हजुरको विचारमा चाहिँ नबिर्सिने उहाँको मिठासपन अथवा छुट्टै हुन्छ नि रस, एउटा बुवा भएको हिसाबले, अब राष्ट्रिय कलाकार भएको हिसाबले, छोरी भएको हिसाबले के भन्नुपर्छ, के छ
बुवाको के भन्नुभएको?
टच्ची कुरा क्या, क्याची कुरा?
टच्ची कुरा चाहिँ कस्तो भने उहाँ एकदम त्यो चाहिँ धेरै कम मानिसमा हुन्छ त्यो गुण चाहिँ, सबैलाई चाहिँ समान व्यवहार गर्ने कि। अब जस्तै म छोरी भएर मलाई एउटा छोरालाई पनि त्यही, हामी छोराछोरीलाई जस्तो बाहिरको मान्छेले पनि त्यस्तै नै व्यवहार हो क्या उहाँलाई। त्यो समान व्यवहार गर्ने चाहिँ एकदम यसलाई थोरै यसलाई धेरै त्यो भन्ने छैन। सो त्यो एउटा चाहिँ एकदम एकदम राम्रो गुण हो। हजुर, कहिले बिर्सेन।
है, कहिले बिर्सिनु
सो तपाईँले अहिले भन्नुभयो बुवा र कलाकारितामा के फरक छ भनेर, बुवामा बुवा नै जस्तो हुनुहुन्छ र कलाकारमा एउटा सफल कलाकारै जस्तो हुनुहुन्छ होइन।
कलाकार पनि कहिले काहीँ बुवा भएर खेल्नुहुन्छ नि फेरि, कहिले
किनभने
हो
कसको बुवा कहिले कसको बुवा,
अनि कलाकारमा पनि अब
जेठा भा
जेठा बुवा।
एज एन आर्टिस्ट अब एकदम काम नै भगवान् हो भनेर त्यो कुरालाई मान्यता दिनुहुन्छ होइन। एकदमै वर्कहोलिक, कहिले पनि आजसम्म मलाई अल्छी लाग्यो म जान्न, आज केही गर्नु मन छैन, त्यस्तो मैले कहिले पनि लाइफमा सुनेकै छैन ड्याडीले त्यस्तो भन्नुभएको।
अझै पनि
भन्नु न अहिले पनि अब अहिले बिरामी हुनुहुन्छ, अब धेरैवटा समस्याले, रोगको समस्याले सताएको छ, तैपनि गर्नुहुने। हिजोकै प्रोग्राममा पनि अब हामीलाई मात्रै थाहा थियो, उहाँलाई एकदमै त्यो अलिकति बोन त्यो पछाडिको पेन भइरहेको थियो, हड्डीमा प्रब्लम थियो, उठेर गाइरहनु भएको थियो। अनि म प्रब्लम थियो भनेर सोद्धा गाह्रो भइरहेको थियो भन्नुभएको थियो, तैपनि त्यो जमदार गाउनुभएको थियो। आफूलाई जसरी हुन्छ पेल्नुहुन्छ कि उहाँले एकदमै।
मदन दाइ, हजुरको हावा चल्यो पात हल्यो चाहिँ मलाई पनि मनपर्छ। यो कहिले रेकर्ड याद छ, कुन अवस्थामा सोचिएको थियो?
20 वर्षभन्दा बढी भइसक्यो होला अगाडि त्यसै त्यो पनि त्यसै गीत आफैले लेखेको, एउटा गीत लेख्न मन लाग्यो।
कोसीमा बसेर
अनि गीत लेख्नलाई कि एउटा कुनै शब्द चाहिन्छ, कि कुनै एउटा घटना चाहिन्छ, कि आफैलाई परेको केही पनि हुनसक्छ, कि अरू कसैलाई परेको हुन्छ होइन, कि कसैले यो विषयमा गीत लेखिदेऊ भनेर त्यो अर्डर गरेको हुनुपर्छ।
हजुर,
त्यसै के त्यसमा चाहिँ एउटा त्यो एउटा तारा डाँडा पारी अर्को तारा, एउटा तारा डाँडा वारी अर्को तारा पारी, नेटो काटी गए पनि दिल हाराहारी भन्ने नाट्यहरूको गीत थियो। त्यस्तै खालको गीत लेख्न मन लागिरहेको थियो। अनि पछि मैले बिहान 4 बजीतिर सुतिरहेको बेलामा दिमागमा निन्द्रा लागेन, अनि दिमागमा एउटा फोटोको कल्पना आयो, एउटा पेन्टिङ पनि बिचमा नदी बगिरहेको छ, नदीको वारिपारी पिपलको बोट र बरको बोट, बर पिपलको बोट दायाँमा वारिपारी छ, चराहरू हिँडिरहेका छन्। त्यस्तो भिजुअलाइज दिमागमा आएपछि अनि एउटा खोलावारी खोलापारी पिपल र बर भन्ने मनमा आयो। अनि हावा चल्यो पात हल्यो माया वर वर भनेपछि त्यसपछि त अनि फेरि मैले गीत लेख्न खोजेको आफैले कण्ठ गरेँ। फेरि मेरो मिसेससँगै बसिरहेको थियो, उसलाई डिस्टर्ब होला भनेर मैले लेखिनँ, उठिनँ, मनमा नै कण्ठ गरेँ। अनि पछि जहाँ उम्रियो त्यहीँ जिउने दुवै माछा कर, साउनमा जतिसुकै बाढीको होस् डर, आखिरमा पानी खान यही खोलाको भर, हावा चल्यो पात हल्यो माया वर वर भनेर यो कुरो। अनि पछि उठेर सारेँ। अनि नुहाउँदा नुहाउँदै फेरि कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भनी सधैँभरि मात्र हेराहेरी, अनि के दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्यो माया वर। त्यसै एकछिनमा सरर भन्यो कि बिहान 4 बजे।
तर सदाबहार बन्यो यो गीत, त्यो कालाजाई बन्यो है।
मैले त्यसो नुहाएर कहिले गीत लेखेको छैन।
मैले त्यही भन्ला नि, नुहाउँदा नुहाउँदै आइडिया आएर
नुहाउँदा साबुन लाउने कि त्यहाँ गर्ने कि गीत लेखेर।
ले।
हिजो त्यो गीत सुन्ने भन्दा पनि हेर्ने, गीत हेर्ने प्रथा बढ्न थालेको छ। गीत हेर्ने आयो होइन, गीतलाई गीत खर्चालो भयो एकदम क्या। मेरो त्यो गीत अरबौँ मान्छे पनि एउटा भिजुअलाइज गऱ्यो भने त्यो मान्छेको ध्यानमा पुग्यो। अनि यो खोलाबारी खोलापारी पनि त्यो त्यहाँ गएको रोशन प्रताप राणा भाइ हुनुहुन्थ्यो होइन टिभीमा, यो भिजुअलाइज गर्यो, भिजुअलाइज गर्यो, सिन सिन थपाएर गर्यो, त्यो पनि ध्यानमा आइपुग्यो। अरू गीतहरू त्यसै ओझेलमा पऱ्यो कि मैले भिजुअलाइज गरिनँ, अनावश्यक खर्च लागेको थियो, अनावश्यक। यता अब हाँस्य व्यङ्ग्यमा ठाउँ ठाउँमा दर्शक दर्शकसँग भिजेको छँदैछ, फेरि त्यस्तो खर्च गरेर किन चल्नु पऱ्यो। अब त हजारौँ खर्च पनि नपुग्ने, लाखौँ खर्च गर्नुपर्ने भयो। यो पानी छाइमै थुप्रो लाखौँ खर्च भएको छ,
हो त्यही त, फिल्मै बन्ला जस्तो भयो नि।
फिल्मै बनाएको छ, बजेट त्यसो भएको छ, त्यो खर्च गर्नु मन लागेन मलाई। त्यही अरू गीतहरू ओझेलमा पनि पऱ्यो। फेरि
यमन दाइ, उहाँ दाइलाई अलिकति गाह्रो हुन्छ, खोलाबारी खोलाबारी हजुरले गाइदिनु
खोलावारी खोलापारी मैले ठ्याक्कै गा मिल्दैन।
यसो।
खोलावारी खोलापारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बरा, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर गरेर गाउनु।
मैले भन्दा राम्रो नगर न, मान्छेले कार्डहरू लिएर आउँछ एकछिन सोधेको।
के रमाइलो छ भनेदेखि तपाईँ पहिला अमेरिका नेपाल आएर अलिकति अलिअलि मिडियामा फोटो भिडियो देख्दा ठ्याक्कै बुवा जस्तो भनेर मान्छेले भन्थ्यो, बुवा जस्तै स्वर पनि मान्छे होइन? हजुरलाई के लाग्छ
एकदमै ठ्याक्कै। कहिलेकाहीँ त त्यो फोनमा त म पनि झुकिन्छु, फोनमा अलिकति टाढोबाट फोन गर्दाखेरि हेलो भन्दाखेरि ड्याडी कि दाइ भनेर आउँछु कि मैले, झुकिन्छु म पनि।
है?
हजुर।
प्रायः त्यस्तो नजिक आइदिनु न केही जस्तै त्यो हिसाबमा मान्छेहरू छक्क झुक्किँदै नै थिए क्या। तपाईँले त्यस्ता कुरा कहीँ घटना म्याच भयो
मान्छेहरू पहिला पहिला लाग्दैन थियो, पहिला पहिला त्यस्तो तिम्रो स्वर त बाको जस्तै छ भनेर भन्ने त्यस्तो लाग्दैन थियो कि, कहाँ फरक छ जस्तो लाग्थ्यो। अनि पछि धेरै मान्छेले जसले पनि भनिराख्ने जसले पनि भनिराख्ने भएपछि अनि हो कि न भन्ने जस्तो भयो। अनि पछि आफैले यसो गीत गाउँदाखेरि पनि ठ्याक्कै बाले नै गाएको लान थाल्यो क्या।
आफूले आफूलाई?
अनि त्यसपछि अनि मेरो आफ्नो स्वर चाहिँ छैन बा, खालि बाकोमा जस्तो आयो भने जस्तो लाग्थ्यो पछि पछि। तैपनि यसो हेर्ने भने अलिकति फरक छ, फरक त ठ्याक्कै त छैन।
अब उसको छोरा उसको स्वर बाघ जस्तो नआए कसको स्वर आउँछ? मेरो त आउँदैन होइन?
तपाईँहरूको एजको डिफरेन्स चाहिँ कति हो?
5।
5 वर्ष
तपाईँ कान्छी,
म कान्छी।
कान्छी,
5 वर्ष कान्छी है? 5 वर्ष भनेको
म 20 ऊ 15
ठ्याक्कै नि,
है।
ठ्याक्कै इन्टु 2 हो।
ठ्याक्कै।
जस्तै तपाईँहरू प्रायः केटाकेटीमा नजिक कतिको सँग बस्नुभएको थियो पहिला? खेल्ने पढ्ने नजिक सँगै हुनुहुन्थ्यो तपाईँहरू दुईजना चाहिँ?
बुवाहरूसँग
हामी त सधैँसँग मारामार झगडा गरेदेखि मिलेछौँ, हामी सँगै हो।
हामी सधैँ सँगै त हो नि, बच्चादेखि नै सँगै।
त्यही त, बाबा एकदम व्यस्त बाहिरको बाहिर, अब हजुर कति झगडा गर्नुहुन्थ्यो त स्कुल पढ्दा, होमवर्क गर्दा होइन, खेल्दा?
झगडा हुन्थ्यो तर म अलिक समझदारी थिएँ अनि मैले छोडिदिन्थेँ।
हो, छुच्चो त उहाँ नै जस्तो लाग्छ होइन मान्छेलाई।
धेरै म धेरै छुच्चा थिएँ।
त्यस्तो कुनै घटना दुईजनामा फट्याङ्ग्रा
त्यस्तो छैन, उसलाई थाहा हुन्छ, याद हुन्छ मलाई,
छैन के एकदम नराम्रो?
केही याद छ कि भनेर।
ए त्यस्तो त छैन,
फट्याङ्ग्रा रमाइलो कुरा
रमाइलो
रमाइलो त थुप्रो छ। अब कति अरू इन्टरभ्यूमा पनि भनिसक्यो हामीले होइन।
जस्तै जस्तै
जस्तै पहिला पहिला हाम्रो एकदम झगडा हुन्थ्यो, अनि त्यसपछि यति हाताहातै हुन्थ्यो होइन। अब बच्चा बेला त्यही त हो नि, अनि भुत्ला भुत्तै हुने कहिले त। अनि हामी चाहिँ एकदम म्युजिकल, अब हामीहरू होइन बच्चैदेखि त्यस्तो रहेछ जेनेटिक। अनि उसले पनि यस्तो गर्ने, मैले पनि भुत्लाउने, अनि त छोड त छोड त छोड कि त छोड कि म छोड, अब कसले छोड्ने कसले छोड्ने। फर्स्टमा जसले छोड्यो त्यसको त इगो हुने भयो।
ओहो,
अनि त्यो पनि हामी टाइमिङमा गर्थ्यौँ कि गीत गाएर, 1 2 3। अनि हाम्रो अनेक त्यस्तो छ, धेरै छ स्टोरीहरू, तर अब अहिले त कति बिर्सिनु छ है।
आजकल चाहिँ त्यस्तो कुनै कम्युनिकेसनमा
अहिले त्यस्तो छ भुत्ला भुत हुँदैन,
ट्राई गर्नु पर्ला जस्तो।
तर हुन्छ नि
कपाल बिग्रिन्छ।
मान्छेले दाजुबहिनीमा पनि कम्युनिकेसन यो कुरामा यो गर्दा हुन्छ भन्ने कुरामा नमान्ने अनि फेरि नमान्ने अनि टाइम लाग्ने, ती कुरा कतिको कम्युनिकेसन टाइम लाग्छ एउटा काम पुरा गर्नलाई भनौँ न दुईजनाको दाजुबहिनीको कुरामा
त्यसो हुँदैन।
रोष प्रतिशोध।
छैन हाम्रो सल्लाह हुँदैन, हामी एक्लै अर्कालाई धेरै कुरामा सरसल्लाह नै गरिरहेको हुन्छ।
म त्यो म जन्मेको गाउँ जितपुर फेदी, त्योभन्दा माथि डाँडा पाँचमानी भन्ने छ।
हजुर,
त्यहाँ त्यो हिस्टोरिकल ठाउँ हो, त्यो स्पिरिचुअल ठाउँ पनि हो। त्यहाँको एउटा समारोहमा मिटिङ रहेछ, समारोह त्यो प्रोग्रामको लागि। त्यो मिटिङमा मैले टाइम दिएर बिर्सेँ, अहिले लिन आइरहेको छ।
ए ए
मेन सरस्वतीसँग इन्टरभ्यू लिउँ, उहाँसँग कन्टिन्यू गर्नु न।
हुन्छ हुन्छ,
अब दर्शकहरूले मेरो इन्टरभ्यू सुनिरहनु भयो कि सरस्वतीको सुन्नु अब।
हस् हस् हस्। अहिले पनि थाहा भयो कि अहिले पनि दाइ कति व्यस्त हुनुहुन्छ भनेर।
ड्याडी बिजी हुनुहुन्छ,
इन्टरभ्यूबाटै
हामीले भने होइन तपाईँलाई
दर्शकले पनि थाहा पाउनु, इन्टरभ्यूबाटै उठेर जानुपर्ने अवस्था आयो
त।
बरु हाम्रो अहिले कहीँ जानु छैन।
होइन? ल होइन, तर क्रिएसन गरेर त जान सकिन्थ्यो होला नि कतै केही होइन, एउटा प्लान।
फुर्सद हुँदैन, ड्याडी जस्ट बिजी हुनुहुन्छ र।
ड्याडी यतिकै हो, हामी बच्चैदेखि देखेपछि हामीले त कति सानो सानो बेला त कति महिना महिनासम्म अनुहारै देख्दैन त। अहिले त अब अलिकति घरमा बस्ने यस्तो भयो। पहिला यङ ड्याडीहरू यङ हुँदाखेरि त एकदमै काम गर्नुभयो कि एकदमै। बिहान 5 बजी जाने अनि राति 1-2 बजी कति बजी आउने, हामी सुत्दाखेरि गइसकेको हुने, उठेपछि चाहिँ नि उठ्दाखेरि चाहिँ गइसक्यो भने सुत्दाखेरि चाहिँ आउने, त्यो देख्दै देख्दैन थियो कतिसम्म कि।
आउने है त्यति धेरै।
त्यसरी नै बिजी चाहिने, जस्तै नेपालीहरू हामीहरू विदेशमा गएर काम गर्दाखेरि बिजी हुन्छौँ नि, बिजी हुन्छ नि, हामीले देखाएको छ नि त्यसमा। म पनि कस्तो बिजी हुन्थेँ, हो त्यस्तै बिजी ड्याडीहरू हुनुहुन्थ्यो पहिला पहिला।
एकदम।
बिहान 5 बजी उठ्ने, काम गर्ने, त्यसो।
तर गजबको कुरा चाहिँ अहिलेसम्म पनि त्यही छ कि, अहिलेसम्म पनि यो यति लामो समयसम्म पनि कन्टिन्यू त्यही ट्रेन्ड छ क्या उहाँहरूको, त्यही लाइफस्टाइल छ, अझै पनि बिजी हुनुहुन्छ। त्यो चाहिँ एउटा it's very amazing.
त्यही त, उहाँसँग सँगसँगै हिँड्दा अब हरिदाई हुनुहुन्थ्यो, त्यो सबैलाई थाहा छ है। दुईजनाको म्याच पनि यस्तो मिलेको है, कहिलेकाहीँ त्यस्तो समस्या कहीँ आएन तपाईँको विचारमा पनि?
त्यस्तो कहिले पनि भएन, जहिले पनि रमाइलो, हाँसमुख।
हाँस्नु प्रब्लम भन्ने कुरा दुईजनाको पार्टनरमा आउने प्रायः आउँछ नि सबैमा।
हँसमुख रमाइलो। प्रब्लम आयो भने उहाँहरूलाई सल्भ गर्नलाई राम्ररी आउँछ, सो प्रब्लम भनेर त्यसलाई डिफाइनै गरिरहनु पर्दैन। अब त्यो क्लासहरू त्यस्तो त भइहाल्छ, अब चित्त नबुझ्नुहुन्छ, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी मिलाउने, त्यो नै हो उहाँहरूको सबभन्दा विशेषता।
प्रब्लमले उहाँहरूलाई म्यानेज गर्ने नै कि उहाँहरूले प्रब्लमलाई म्यानेज गरेर गएपछि प्रब्लमै भएन।
जस्तै अब यस्तो परिदियो कि अब हजुरको मम्मी हुनुहुन्न, त्यो हिसाबमा कतिको मिस गर्नुहुन्छ अब कहिलेकाहीँ तपाईँहरूसँग कुरा गर्ने, दाइले काम गर्ने कुरामा समस्या हुने त्यस्तो केही? के छ?
मिस गर्ने भने त प्रत्येक उमा हुन्छ।
हुन्छ,
जस्तै हिजो उसले प्रोग्राम गरेर आयो, हिजो सबै रमाइलो भइरहेको थियो, अनि आज बिहान भर्खर भनेको थिएँ उसलाई, कस्तो मम्मी भइरहेको है भनेर कुरा, त्यस्तो सधैँ हुन्छ।
त्यस्तो भइरहन्छ।
त्यो भइरहेको छ। दाइले चाहिँ कतिको पीडा गरिरहनु भएको छ आजकल भनौँ न, काममा अथवा बिरामी हुनुहुन्छ उहाँ आफै पनि, त्यो हिसाबमा चाहिँ कन्ट्रोलका कुरा पनि आइरहेको छन् अब
हिजो
आइरहेको छ, हामी दिनमा
त्यो
आइरहन्छ।
हामी कुरा गरिरहेको हुन्छ मम्मीको बारेमा सम्झेर।
यो नेचुरल कुरा नै हो। अब आएको त आएकै हुन्छ होइन, तर अब त्यस्तै लाइफ पनि फ्लो भइरहेछ, अब काम पनि भइरहेछ, अनेक भइरहेछ, सम्झना आइरहन्छ। सम्झना आइ पनि रहनुपर्छ। कहिलेकाहीँ आएन, कहिलेकाहीँ कामको व्यस्तताले आएन भने पनि आज किन आएन भने पनि जबरजस्ती पनि सम्झिन मन गर्नुपर्छ कि, किनभने त्यो मेमोरिजहरूलाई फेड गरेर लानु हुँदैन, सम्झिरहनुपर्छ त्यस्तो लाग्छ। अनि ड्याडीले पनि कुरा गरिरहनुहुन्छ।
त्यही त हजुर त अब प्रायः बाहिरै बस्नुहुन्छ, उहाँ चाहिँ अब बाहिर चाहिँ छोडेर आउनुभयो तपाईँ, अब यहाँ बुवा।
म त बाहिर पनि बस्छु, भित्र पनि बस्छु, त्यस्तो बाहिर मात्र बसिरहनु गाह्रो।
अहिले चाहिँ हामी बाहिर बस्छ।
अनि
तपाईँ हाँस्य व्यङ्ग्यमा त्यो गर्नुहुन्छ नि प्रायः गाई जात्रामा, एकदम राम्रो राम्रो गर्नुहुन्छ। एउटा मन परेको, हजुरलाई मन परेको केही छ भने भन्नु अथवा आफैले मन परेको कुरा गरिदिनुहोस् त।
त्यो अस्ति भर्खर सिस्नो पानीको प्रोग्राममा
सिस्टममा।
मोबाइल
देउसीको कार्यक्रममा गीत गाएको थिएँ, सिस्नो पानीसँग एकदम रमाइलो भएको थियो। हे मालपोतलाई नोटले बटारी, हाय मालपोतलाई नोटले बटारी, बालुवाटारको बारी चिरा चिरा पारी, केलाई साँच्यौ सर्वहारा सम्पत्तिको भारी, म त तिम्रो धन श्याम तिमी मेरो राधा प्यारी, हाय हाय म त तिम्रो धन श्याम तिमी मेरो राधा प्यारी अनि गीत गाएको थिएँ।
स्वर खतरा ल्याउनु तपाईँ है, होइन?
एकदमै राम्रो छ उसको। ऊ त एकदम मल्टी ट्यालेन्टेड लाग्छ मलाई कि, उसमा यति खुबी छ भन्ने कुरा उसलाई आफैलाई थाहा छैन जस्तो लाग्छ मलाई। मेरो लागि चाहिँ ऊ एउटा एकदमै अमेजिङ म्युजिक डिरेक्टर हो कि ऊ।
बच्चा बेलामा थाहा भए पनि उसले मलाई भूत लगाउँदैन थियो, अहिले आएर थाहा भयो के होइन
अलि चिन्न टाइम लाग्यो होला कि न, मैले त्यही भूत लाएर त्यस्तो भयो कि।
हुन पनि सक्छ, टाइम टाइममा भुत्लाइराख
सो
अझ राम्रो पार्न होइन। यसै क्रममा उहाँका राम्रा राम्रा कुरा हुँदा सुधार्नु पर्ने तिनवटा कुरा गर्नुपर्दा के भन्नुहुन्छ, नडराइकन भनिदिनुहोस् है।
सुधार भने
यसो गरे अझ राम्रो हुन्थ्यो फ्यामिलीमा अथवा चाहिँ आफ्नो चाहिँ काममा विविध हिसाबमा।
करियरमा।
यसो गर्दा यसो गर्नु, यसो नराम्रो हुने एक्सन छैन, त्यस्तो केही छैन, त्यही जिस्केको छैन, त्यस्तो केही पनि छैन, सबै राम्रो छ।
ए
केही त मान्छेमा अलिकति विकनेस त हुन्छ नि, विकनेसलाई राम्रो भन्ने कसैको
उसको विकनेस त सबै हुन्छ, तर त्यस्तो केलाएर बस्ने एकदम नोटिसेबल विकनेस चाहिँ छैन।
जस्तै अब कसैको टाइमको ख्याल हुँदैन, कसैलाई कसैको टाइम पङ्क्चुअलिटी हुँदैन, कसैको खानेकुरामा विविध
होइन, ऊ एकदम हे त्यो जब तपाईँले भन्नुभयो सबैमा खतरा छ। ऊ टाइममा पनि एकदम पङ्क्चुअल छ, खानामा उसलाई एकदम के पकाउनु आउँछ सबै पकाउँछ, एकदमै ऊ छ फोकस।
हो र के मिठो बनाउनुहुन्छ उहाँले?
चाउमिन मिठो बनाउँछ एकदमै, चाउमिन चाहिँ बेस्ट बनाउँछ एकदम। उसलाई एकदम त्यो एकदम एक्जोटिक कुजिनहरू बनाउने, दाल भात तरकारी भन्दा पनि चाउमिन मोमो यस्तो के एकदम पास्ता यस्तो यस्तोहरू खतरा बनाउँछ एकदमै।
अन्त झन् युट्युब हेरेर, युट्युबमा धेरै छ नि त, हामी अब सधैँ अब जस्तै बाहिर बाहिर गएर खाइरहन भन्दा गाह्रो छ नि त, बाहिर बाहिर कति जाने होइन, घरमै बसेर आफैले पकाएर नयाँ नयाँ स्टाइलको युट्युबहरू हेरेर बनाउने, अनि त्यसपछि सबलाई खुवाउने, आफू पनि खाने, खुब रमाइलो लाग्छ।
युट्युबबाट हेर्दै
उहाँले भनेको सुन्दा तपाईँ छक्क पर्नुभयो त उहाँले भनेको कुरा सुनेर होइन?
ट्यालेन्ट धेरै छ, एकदमै ट्यालेन्ट धेरै छ।
म छकछक परिरहेको छु।
अहिले? त्यसो भए तपाईँ बहिनीका तिनवटा सुधार्नुपर्ने केही छ?
बहिनीको सुधार्नु पर्ने ठिक छ, कपालको रङ अलिकति चेन्ज एउटा गर्नुपर्ने भयो जस्तो लाग्यो, त्यो पनि ठिकै छ, राम्रो छ, रङलाई चाहिँ राम्रो छ।
अहिले कपाल एउटा अलि मिलायो। हिजो भर्खर।
पहिला पहिला चाहिँ थियो बरु बच्चा बेलामा म गिटार बजाइरहेको हुन्थेँ नि, उसलाई गिटार सिक तिमी भनेर भन्ने, अनि हुन्छ हुन्छ भन्ने, अनि ए यत्रो नङ पालेर आउने कसरी सिक्ने गिटार, त्यो बेलामा चाहिँ नङ काट्यो हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो। त्यो बेलाको सुधार गर्नुपर्ने कुरा अहिले त छैन बिचरा, अहिले त ज्ञानी छ, व्यवहारमा पनि ज्ञानी छ, व्यवहारमा ज्ञानी छ, राम्रो छ, असल छ।
व्यवहारमा बानी, अब गीत गाउनु अझ झन् यो म्युजिकमा फेरि लाग्नु भएको छ, त्यसमा केही भन्नुपर्ने कुरा उहाँलाई?
म्युजिकमा अब बिचरा बाहिर बस्छ होइन, बाहिर बस्छ, इन्ट्रेस्ट चाहिँ सबै अब म्युजिकहरूमा छ। भनौँ न अब नेपाली गीत सङ्गीतहरू गर्नलाई त यतै नेपालमै बसेर गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो भने जस्तो त्यस्तो लाग्छ। हुन त तर हिजो आज जो जहाँ बसे पनि फरक पर्दैन, किनभने जो जहाँ बसे पनि जहाँ गए पनि चलाउने त्यही फेसबुकै हो होइन, त्यही भएर ठिकै छ।
हो,
तर उसले अब गीतहरू चाहिँ नि कन्टिन्यू गर्छ होला, गरिरहन्छ होला, आइरहन्छ होला।
ठिक छ। पानी छायाको कुरा हाम्रो विशेषता छ, कति मान्छेले हेरिसक्नुभयो, कतिमा समाचार गइरहेका छन्, त्यो अघि गाएको भन्दा फरक बिचको टुक्रा ल्याउँ न फेरि
हजुर, कुन चाहिँलाई?
अन्तरा
अन्तरा
कुन बाटो आएको माया कुन बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने, त्यही बाटो जाने माया पानी छाया, हे त्यही बाटो जाने माया पानी छाया, पानी छाया नलम माया छिनभरको नलम माया पानी छाया।
प्रायः मायाकै कुरा आउँछ होइन, छिनभरको माया, एकछिनको माया।
मलाई एउटा यो अचम्म चाहिँ कस्तो लाग्यो भने अहिलेको जेनेरेसन, मेरो अब कजन्सहरू छ क्या, यङ जेनेरेसनहरू, उनीहरूले मलाई चाहिँ नि भनिरहेको थियो यो लाम्ने भए लाम माया भने चाहिँ के रहेछ, यो लाम भने चाहिँ के शब्द रहेछ भनेर त्यस्तो सोधिरहेको थियो कि।
ए
अनि मलाई अचम्म लागेको थियो, ओहो यस्तो अहिलेको जेनेरेसनहरूलाई त यति टिपिकल शब्द त थाहा रहेनछ भनेर। अनि बुझाउनु परिरहेको थियो कि ए होइन यो त लाउने भए लाउ माया, अँ
लाउने भए लाउ माया भने,
भाका मिलाएको पनि हुनसक्छ अथवा
तर लाम्ने हुँदाखेरि राम्रो सुनिन्छ नि है।
अँ लाम्ने भयो भन्दा त्यो राजेन्द्र थापा सरले यति मिठो टिपिकल कुरा ल्याउनु भएको छ कि त्यहाँनिर, अनि त्यो सब सङ्गीत पनि त्यही किसिमले राजेन्द्र सरले भरिदिनु भएको छ।
वास्तवमा तपाईँको स्वर मिठो रहेछ, गीत धेरै गाउनु पर्ने जस्तो देख्यो है
हो, thank you.
बहिनीको त्यस्तो, दाइको कस्तो होला झन्?
दाइको खतरा। ल देखाइदिउँ त एउटा, योभन्दा अघिल्लो चिसो पानीको, योभन्दा अघिल्लो।
मोबाइल भए पुग्छ भने त्यो मोबाइलको क्या मलाई मनपर्छ
ए
ल
उसको एउटा गीत।
केही पनि चाहिँदैन ए मलाई केही पनि चाहिँदैन, मोबाइल भए पुग्छ अरू केही पनि चाहिँदैन, ए मोबाइल भए पुग्छ अरू केही पनि चाहिँदैन, तिमी पनि चाहिँदैन ए मलाई तँ पनि चाहिँदैन, तपाईँ तपाईँ उहाँ उहाँ त्यो त्यहाँ अगडम बगडम यो त्यो अगडम बगडम केही पनि चाहिँदैन, मोबाइल भए पुग्छ अरू केही पनि चाहिँदैन भन्ने गीत छ एउटा।
ल ल।
आजकलको अब मोबाइल धेरै चलाउँछन् नि त आजकल सबैले, राम्रो छ।
अस्ति गाई जात्रामा गएको थिएँ यो गीत। तर भन्ने चाहिँ गाउने, तर चलाउनु चाहिँ नछोड्ने फेरि।
यो ड्याडीले लेख्नुभयो हो, ड्याडीले लेख्नुभयो अनि उसको सङ्गीत र उसको स्वर। हजुर,
गाउने तर नछोड्ने कि म किन छोड्ने।
जस्तै हजुर अब विदेशमै बसिरहनु भएको छ, फ्यामिलीका कुरा छुटेछन्, तपाईँ आउने जाने गर्नुहुन्छ, ड्याडीलाई सबैले चिन्नुहुन्छ, यति धेरै मिहिनेत गरेर देशका लागि नाम लेखाउने बुझाउने संस्कार विविध कुरा सिरियलले शिक्षा दिने चेतना दिने काम भए, वास्तवमा विदेशबाट हेर्दा नेपाललाई राजनीति पोलिटिक्स फोहोरी भन्छन्, के भन्छन्, नेताहरूले विभिन्न कुरा गर्छन् नि, के सम्झिन्छन् उहाँका मान्छे? र तपाईँ मदन कृष्णकी छोरी भएको नाताले र एउटा गायिका भएको नाताले भन्नु
मलाई इन्डिभिजुअली उहाँहरूले कि नेपाललाई?
एनिवे तपाईँले देखेको नेपाल र उहाँ तपाईँले बोलेको कुरा प्रतिनिधित्व हुन्छ केही न केही त्यो हिसाबले।
होइन, अब यस्तो हुन्छ, इन्डिभिजुअली मान्छेहरूको आफ्नो आफ्नो पर्सेप्सन हो है, उहाँहरूको पर्सेप्सनलाई चेन्ज गर्नलाई मेरो कन्ट्रोलको कुरा होइन। Anybody can think whatever they want to think. तर जसले जहाँसम्म बुझेको छ उहाँले त्यही किसिमले हेर्नुहुन्छ होला नेपाललाई, अथवा जसलाई पनि त्यही रिफ्लेक्सन हुन्छ होला। अब कसैले चाहिँ आजभन्दा 40 वर्ष पहिला नेपाल छोडेको छ र नेपाललाई अब वास्ता छैन भने त्यो उहाँहरूको लागि नेपाल 40 वर्ष अगाडिकै छ।
त्यही
जो आउने जाने गरिरहेछ, देखिरहेछ, भेटिरहेछ, नेटवर्किङ छ, यहाँ धेरै विकासहरू देखिरहनु भएको छ, उहाँहरूलाई त्यही छ। सो आफ्नो आफ्नो धारणा हो, एन्ड त्यो त्यसरी सोच्नु ठिक हो या बेठिक हो भन्न त म सक्दिनँ, तर I think त्यो
एनिवे नेपाल कस्तो भइदियो हुन्थ्यो, नेपालका मान्छे, नेपालको सरकार भन्ने कुरा हजुरको विचारमा चाहिँ?
अब त्यो त राम्रै चाहन्छ नि होइन, एउटा नेपालमै यहीँ जन्मेर यहीँ हुर्केको मान्छेले चाहिँ अब राम्रै होस् भन्ने चाहन्छ, सिस्टमेटिक होस् भन्ने चाहन्छ, बाटोघाटो बनोस्, इन्फ्रास्ट्रक्चरमा पनि स्ट्रङ होस् भन्ने चाहन्छ। त्यो त सबैको त्यही धारणा हो। अब सोचे जस्तो हुन्न जीवन भन्ने गीत आइरहेको छ मलाई।
यमनजीको विचारमा भन्नुहोस् त, तपाईँले त देश पनि बुझ्नुभयो, नेपाल पनि बुझ्नुभयो।
मलाई त कस्तो लाग्छ भने नेपाल पनि जस्तै विकासको जति गतिमा स्पिडमा विकास हुनुपर्ने हो त्यो नभएको मात्र हो, तर एकदम बिस्तारै ग्रेजुअल्ली अथवा स्लोली विकास चाहिँ भइ नै राखेको छ होइन।
छ।
यो आफै कतिले भन्छ नि यो आफै भइराखेको छ, यो आफै हुने विकास हो, यो कसैले गरेको विकास होइन पनि भनिराखेको हुन्छ मान्छेहरूले। यो आफै पनि हुँदैन नि, गरेर पछि मात्र हो नि त हो नि, कसै न कसैले गरिराखेको छ, सबैले गरिराखेको छ, आवश्यकता अनुसार मान्छेले विकास गरि नै राखेको छ। अस्ति त्यो यहाँ कुन भन्ने यहाँ सानेपामा भिभान्ता होटल भन्ने छ नि, त्यो होटलको माथि हाम्रो एउटा ग्यादरिङ थियो, त्यहाँ गएर यसो बाहिर हेरेको कौसीमा बाबा त्यो कुनै अरू विदेशभन्दा कम थिएन। बरु विदेशमा चाहिँ नि त्यहाँबाट हेर्दाखेरि हिमाल देखिँदैन थियो, हाम्रोमा त हिमाल देखिन्छ। भनेपछि हामी पनि हाम्रो विकास भइरहेको छ अब, तर विकास भइरहेको छ भनेर चित्त बुझाएर बस्यो भने चाहिँ अड्क्यो फेरि सिद्धियो।
भएको पनि जान्छ।
जति विकास भए पनि छैन छैन भन्दै अगाडि बढाउनु पर्ने होला।
तपाईँ त अब हास्य व्यङ्ग्य कलाकार भएको नाताले नेताहरूलाई पनि व्यङ्ग्य पनि गर्नुहुन्छ नि कहिले,
फाटोफुट्ट वर्षा फाटफुट
जस्तै यो समयमा के व्यङ्ग्य गर्न सकिन्छ?
होइन, व्यङ्ग्य गर्ने भनेर अब त्यो त
र कुनै डाइलग योभन्दा अगाडिको पनि यसो
नेतालाई व्यङ्ग्य गर्ने होइन, होइन गायत्र टाइप गायत्र बेलामा रमाइलो हुन्छ होइन।
गाई जात्रा टाइप एनिवे कुनै डाइलग,
तर
कुनै प्यारोडी सङ जस्तो कि पोलिटिकल टाइपको?
एउटा गीत थियो, उहिले बाजेका पालामा मकै हुन्न थियो रे डालामा, उहिले बाजेका पालामा मकै हुन्न थियो रे डालामा, अहिले त हाम्रो पालामा डलर डलर डालामा, के अरे नोटे नोटे डालामा, डलर डलर डाला डालामा, भन्ने दिन आउला कसका पालामा, भन्नुहोस् कसका पालामा, भन्नुहोस् कसका पालामा भनेर एउटा गायत्रमा गीत गाएको थिएँ मैले।
मनपर्ने नेता को लाग्छ तपाईँलाई नेपालमा?
मनपर्ने नेता भनेर यो ठ्याक्कै भन्न गाह्रो छ कि,
सम्भावना बोकेको नेता
सम्भावना बोकेको नेता भनेर पनि भन्न गाह्रो छ, धेरै गाह्रो छ। अब म पोलिटिक्समा लागेँ भए म खतरा नेता हुन्थ्यो जस्तो लाग्छ
भविष्यमा पोलिटिक्स पनि सम्भावना छ, कलाकार सबै नेता हुन थालिसक्नु भएको छ आजकल, प्रवेश गर्ने छैन।
होइन, तर इन्ट्रेस्ट छैन, किनभने आफ्नो इन्ट्रेस्ट पनि छैन, गर्न पनि अब गाह्रो काम पनि हो होइन, गर्न गाह्रो काम पनि हो, तर गाह्रो भन्दा ब्याकग्राउन्ड पनि छैन।
ब्याकग्राउन्ड पनि छैन, एक्सपिरियन्सै छैन। एक्सपिरियन्स नभइकन यतिकै हाम फाल्नु पनि हुँदैन नि त्यो त अगाडि।
नेता हुनलाई नेता हामी नेता यस्तो उस्तो भन्छ, तर नेता हुनु पनि धेरै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ है। ल अन्तिममा पानी छाया फेरि लास्टको अन्तर गाइदिनु।
पानी छाया हाम्रो हिजो भर्खर रिलिज भयो युट्युबमा OSR डिजिटलबाट। तपाईँहरूले यति छोटो समयमा यस्तो मन पराइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत स्पेसल छ मेरो लागि, किनभने मैले मेरो बुवासँग गाएको छु। यसमा टिम एकदमै ट्यालेन्टेड टिमसँग मैले काम गर्ने मौका पाएँ। यति राम्रो टिम भेटेला भनेर मैले कल्पना पनि गरेको थिइनँ। जस्तो किसिमको मेहनत भएको थियो त्यस्तै फिडब्याक मान्छेबाट आएको भएर, सबै तपाईँ यहाँहरूबाटै आएको भएर मलाई एकदमै एकदमै खुसी लागेको छ। आज पनि एकचोटि फेरि म पानी छाया गुनगुनाइरहन्छु, तपाईँ पनि मन पराइदिनु होला, मन पराइदिइरहनु होला। पानी छाया नलम्माया छिनभरको नलम्माया, पानी छाया, पानी छाया नलम्माया छिनभरको नलम्माया, लम्ने भए लम्माया, ए लम्ने भए लम्माया जुनी भरिलाई, लम्ने भए लम्माया जुनी भरिलाई, माया पानी छाया, पानी छाया। Thank you.
पानी छाया हो।
पानी छाया, जय पानी छाया।
पानी छाया।
अन्तिममा दर्शकलाई केही छ त बाँकी त?
अन्तिममा दर्शकलाई के भन्नु बाँकी छैन, बाई बाई, thank you.
बाई बाई भन्न चाहन्छु।
यति बेलासम्म सहेर एकदम ध्यान दिएर माया गरेर हेरिदिनु भयो, thank you very much.
हस्, शुभकामना, धन्यवाद।
नमस्ते, thank you.
हस्, धन्यवाद।